हाम्रो प्रधानमन्त्रीज्यूले उपत्यका क्याप्चर गर्छु भन्थ्यो, देखिहाल्नु भयो भने उपत्यका कसले क्याप्चर गर्यो? यो उपत्यका कसैको श्रीमतीले ल्याएको दाइजो होइन।
यो राजा ल्याऊ देश बचाऊ र यो देशलाई बचाइदिनको लागि, यो गणतन्त्रवादी यो भ्रष्टाचारी सरकारबाट बचाइदिनको लागि हामी 77 जिल्लाको जनताले यहाँ ओर्ल्याएको छ काठमाडौँमा।
कहाँबाट आउनुभयो?
म बाह्रबाट।
बाह्रदेखि आउनुभयो?
हजुर हजुर, हिजै आएको।
हिजै आउनुभयो? कति दिनको कार्यक्रम हो यो?
यो अनिश्चितकालको लागि हामी आएछौँ, परिवर्तन गरेर नै जाने हो हामी।
अनिश्चितकाल भन्नाले, परिवर्तन भन्नाले के बुझ्नुभयो?
यो गणतन्त्रवादीलाई हटाएर राजालाई बसाएर जानको लागि हामी आएछौँ। मधेस छोडेर यहाँ आएको।
कतिको चित्त बुझ्छ तपाईँलाई? कतिको मतलब आश
एकदम आत्मविश्वास छ, हामी यो परिवर्तन गरेर जाने हो। हामी आँट गरेर आएछौँ, हामी महिनासम्म बस्नुपर्छ, बसेर यो परिवर्तन गरेर नै जाने हो।
भएन भने के गर्ने?
किन नहुँदैन? यति जनता आएछ हुँदैन? यति जनता आएछ हुन्छ हुन्छ हुन्छ, हामी गरेर नै जाने हो।
आजै प्लट हुन्छ,
आजै हुन्छ, आजै।
आज के हुन्छ?
आज हामी राजा राखेर जाने हो हामी।
त्यही हो, एउटै नारा एउटै बोली, राजा फर्काएर जाने हो। यो देशलाई परिवर्तन गर्नको लागि हामी आएछौँ, कमर कसेर आएका छौँ।
फर्काइ छोडिँदैन, राजा फर्काएर छोड्ने हो।
यो भ्रष्टाचारीहरूलाई हटाएर जेलमा दिएर जाने हो।
अब यो भ्रष्टाचारलाई जेल हाल्ने हो, जेल हाल्ने हो यिनलाई, अब यहीँ हाल्ने हो।
अब जनता मान्ने छैन, जनता जागिसकेको छ।
जनता जाग्यो, जनता जाग्यो।
जनता जागी यो भ्रष्टहरूलाई हामी अन्त गरेर जाने हो।
अब यो भ्रष्टाचारहरू मान्दैन, भ्रष्टलाई मान्दैन कोही पनि। अब जनता जाग्यो बाबु।
यो गणतन्त्रवादी तपाईँ हामीले ल्याएको हो, हिजोको दिनमा दुःख गरेर ल्याएको हो, किन नमानेको यो?
यो खराब खराब भएर, भ्रष्टाचार भएर देश डुबायो, देश डुबायो।
यस्तो भ्रष्टाचारीलाई को बोकेर जान्छ? हाम्रो सन्ततिको भविष्य खाइसक्यो, देश खायो, देशलाई बर्बाद गर्यो।
हाम्रो सन्ततिलाई छैन यहाँ, देश डुबायो, देश डुबायो यिनले।
यो लुटेराहरूलाई मान्ने हो? यस्तो भ्रष्टाचारीहरूले मान्ने हो?
यो भ्रष्टाचारी हो, बेचेर खायो। त्यसो भएर यो मान्दैनौँ हामी।
हाम्रो नेपालै र अन्न, हाम्रो नेपालै र अन्न भ्याउनी भयो, आधा भयो हाम्रो नेपाल।
आजबाट इन्जिन स्टार्ट भयो।
अब सबै
आजदेखि इन्जिन स्टार्ट भयो, आन्दोलन सुरु भयो।
आन्दोलन सुरु भयो,
अब डिब्बाहरू जोइन हुँदै जान्छ यसमा, अब छोड्दैन। तपाईँको दैनिक 50 लाख रुपियाँ गृहमन्त्रीले दैनिक 50 लाख रुपियाँ उठाउँदो रहेछ अध्यागमन विभागबाट, देख्नुभयो। यस्ता पापीहरूलाई पनि हामीले अझै छोड्ने? हामी सुतेर बस्यौँ भने त यी पापीहरूले खतम स्वाहा पार्छन्। त्यस कारणले हामी मान्न हुँदैन। हामी चाहिँ
जय राष्ट्रवाद।
के भन्नुहुन्छ आज?
आज हेर्नुहोस्, राजालाई हामी चाहिँ अब आजको आन्दोलन भनेको राजा महाराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवलाई राज संस्था स्थापित गरेर नारायणमा ल्याउने सङ्कल्प लिएर आज राष्ट्रवासीहरू मेचीदेखि महाकालीसम्म सबै उपस्थित भइसकेका छौँ। 99% हामीले राज संस्था स्थापित गर्ने तयारी गरिसक्यौँ। 1% अबको यो समयले बताउँछ। छिटोभन्दा छिटो राज संस्था स्थापित, सनातन धर्म संस्कृतिको चाहिँ हामी स्थापना र यी भ्रष्टाचारीहरूलाई अब जेल कोच्ने कानुन अब तयार गर्छौँ हामी। यो आन्दोलनबाट हो कि होइन साथीहरू?
यति सजिलो छ र?
यो आन्दोलनको माझबाट यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र यिनका सम्पत्तिहरू यिनले 46 सालमा बार भत्काउँदा हामीले पनि टुलटुल हेरेर बस्यौँ, तर आज यिनीहरूले यो बार भत्काएर चप्पल लाएर आएका मान्छेहरू कहाँ जागिर खाए? 15 रोपनीका कम्पाउन्डहरू प्रत्येक नेताहरूका चाहिँ उपत्यकाभित्र र विभिन्न सहरहरूमा कुन सम्पत्तिले जग्गा जोडे र यिनका गोजीका न्यायाधीशहरू, अदालतका चाहिँ तपाईँको विभिन्न चाहिँ प्रमुख चाहिँ पदाधिकारीहरू यिनका खल्तीबाट नियुक्ति गर्ने, अख्तियारमा यिनीहरूका मान्छे राख्ने, अनि यिनीहरूलाई कानुनले नछुने, अनि राजा चाहिँ राज संस्थालाई विस्थापित गरेर नरसंहार गरेर यी तिनटै चाहिँ सारा सातै दलबाट आज यो देशलाई आज चाहिँ विलय गरेर अन्तर्राष्ट्रको चाहिँ टार्गेट बनाएको छ। त्यसले गर्दा नेपाल बचाउन आएका राष्ट्रवासी नेपाली दाजुभाइहरू सबै चाहिँ एकता भएर हामी आइसकेका छौँ। हो कि होइन नेपाली दाजुभाइहरू? नेपाल आमालाई आँसु पुछ्न आएको यो मास हो, हामी कुनै स्वार्थले आएका छैनौँ।
तपाईँहरू राज संस्था चाहनुहुन्छ कि सेरोमोनियल किङ चाहनुहुन्छ?
राज संस्था स्थापित हुनुपर्छ र यिनीहरूलाई चाहिँ पहिलो कुरो के छ भने यिनीहरूलाई चानस समन्वय गर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले जति बुद्धि बिगार्नुभयो, अब सुध्रिनु हुनुहुन्छ भने पनि तपाईँहरू सबै आएर संशोधन गरेर राजालाई स्थापित ठाउँ दिनु पर्यो र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो र यो अर्को अन्तरिम सरकार तयार गरेर अनि हुने चाहिने चुनावबाट यिनीहरूलाई कारवाही गर्ने अनि संविधान हामी तयार गर्छौँ भनेर हामी तयार भएका छौँ। हो कि होइन?
अब यो देशमा भ्रष्टहरू तलाउनलाई कुनै विकल्प छैन।
यो गणतन्त्र चाहिँ एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन, यो राष्ट्रपति चाहिँदैन, हो कि होइन भन्नुहोस् तपाईँहरूले। यो देशमा राज संस्थाको अपरिहार्य छ। जसरी पनि राज संस्था, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ। अब जनता उर्लिसके कसैले छेकेर छेकिँदैन, राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ। उहाँले धेरै त्याग तपस्या गरेका छ। 1 2 3 उहाँलाई चाहिँ नि निकालेका थिए, उहाँले रक्तपात हुन्छ भनेर उहाँले नै गणतन्त्र दिया हो, फेरि जनताले उहाँलाई नै बोलाए। त्यस कारणले राजा ज्ञानेन्द्र नै चाहियो।
राजा ज्ञानेन्द्र पनि दुईपल्ट राजा भइसकेका छन् त हिजोको दिनमा।
तीन फेर पार्नुपर्छ,
जस्तै शेरबहादुर देउपा 6 पल्ट हुनलाई तयारी हुनुहुन्छ भनेदेखि ज्ञान सरकार 2 पल्ट हुनलाई के अप्ठ्यारो छ र?
तीन फेर, तीन फेर। त्यो राजा ज्ञानेन्द्र पछि हृदयेन्द्र हुनुपर्छ, ज्ञानेन्द्र पछि उत्तराधिकारी हृदयेन्द्र हुनुपर्छ।
3 पल्ट 4 पल्ट हुनलाई के अप्ठ्यारो छ?
राजा ज्ञानेन्द्र तीन फेर, तीन फेर हुनैपर्छ। उहाँको योग पनि त्यही छ, उहाँको त्याग तपस्या धेरै धेरै ठुलो छ। भ्रष्टहरूले दोष लाएर हुँदैन उहाँ।
एकछिन त म बोल्छु है।
ल।
अब अलि म 5 मिनट बोल्छु। हुन त वास्तवमा गणतन्त्र भनेको शब्द नराम्रो होइन। गण भनेको जनता, तन्त्र भनेको जनताको माध्यमबाट शासन गरिने पद्धतिलाई गणतन्त्र भनिन्छ। तर राजतन्त्र भनेको राजाको प्रत्यक्ष निर्देशनमा शासन गरिन्छ भने राजतन्त्र भनिन्छ। तर नामको गणतन्त्र हुँदैमा के त्यो जनताले चुनेका प्रतिनिधिहरू जुन 5-5 वर्षमा चुनाव मार्फत आउँछन्, के तिनले देश र जनताको लागि राम्रै गर्छन् भन्ने ग्यारेन्टी गर्न सकिँदैन कहिले पनि। तर जसरी राजाको लागि एउटा देश हुन्छ, उनी आफ्नो देशभन्दा बाहिर कहीँ पनि सम्मानित हुन पाउँदैनन्, त्यही देशले मात्रै सम्मानित गर्ने हुन्छ। त्यसले गर्दा देशप्रति, देशको माटोप्रति, जनताप्रति हामीले विश्वभर देखेका छौँ कि राजालाई नै बढी आफ्नो देशको माया हुँदो रहेछ। जस्तो अब हाम्रो राजा वीरेन्द्र पनि एकदम राम्रा थिए। महेन्द्रले त 10 वर्षको शासन गर्दा भयङ्कर एउटा जम्मा 9-10 वर्ष हो, 2017 सालदेखि 28 सालसम्म यो बेलामा विश्वमै सबैभन्दा बढी राम्रोसँग विकास गरेको कुनै राजा छ भने त्यो राजा महेन्द्रले हो। त्यस्तो राम्रो राजालाई समेत हामीहरू विदेशीको पैसा खाएर हामी पनि गणतन्त्रको पालामा 63मा मैले पनि राजतन्त्र मुर्दाबाद भन्न पुग्या हो। तर आज पाप पखाल्नको लागि म यहाँ आएको छु। किन आएको छु भन्दा एउटा पवित्र मन भएको राजा, देशको विकास गरौँ भन्ने राजालाई हामी हटाएर आज त्यसो ठाउँमा जनताको नाममा कसलाई ल्यायौँ त हामीले?
हिजो तपाईँ गणतन्त्रवादी, आज राजावादी हो।
होइन, म हिजो गणतन्त्रवादी होइन। राजाले विकास छेके रे, राजाले नेपालमा विकास हुन दिएनन् रे, बाटोघाटो अलि राम्रो रे, चिल्लो भएन रे भनेर हल्ला फिजाइयो। त्यो हल्ला फिजाएको कसले रहेछ त भन्दा विदेशीहरूको पैसाले रहेछ, भारतले रहेछ, युरोपियन युनियनहरू रहेछन्, अमेरिका रहेछ। यो त प्रश्न भयो नि अहिलेसम्म। हामी त्यो लहै लहैमा लागेर र कान्तिपुर जस्तो पत्रिका जसले दिनदिनै झुट लेख्छ, जसले हिन्दू धर्मको विरुद्धमा जसले पनि त्यस्तै लेखालु लेखहरू लेख्छ, तर कान्तिपुर टेलिभिजनको विश्वास गरेर हामीले के ठान्यौँ त भन्दा राजा साँच्चै नै नेपालको लागि नराम्रो हो कि, राजा हटायो भने साँच्चै नै हाम्रै खालको हामीले जनताको माध्यमबाट एउटा आमाको छोरा चाहिँ छोरी चाहिँ राष्ट्रपति हुन्छ कि?
हिजो तपाईँ राजाको विरोध गर्नुभयो, हिजोको दिनमा तपाईँ राजाको विरोध गर्नुभयो, आज तपाईँलाई राजै चाहियो,
आज राजा चाहियो। किन चाहियो भने नि अब यसो कारणहरू धेरै छन्।
कारण के हो?
सबैभन्दा पहिलो त देशको लागि माटोको लागि माया गर्न र संविधानको राम्रोसँग पालन गर्न पनि राजा चाहिँदो रहेछ। राजाले जसरी संविधानको पालन गरेका थिए, जसरी वीरेन्द्रले 2047 सालमा
तपाईँलाई राजसंस्था चाहियो, त्यही
राज संस्था चाहियो। म व्यक्तिगत भन्नुहुन्छ भने त कम्तीमा 10 वर्ष, कम्तीमा 10 वर्ष राजा महेन्द्र जस्तो भयो भने मात्रै यो भ्रष्ट नेताहरूलाई कारवाही गर्न सक्छ।
नेपाललाई चाहियो, चाहियो।
तपाईँलाई राजा चाहियो,
मलाई मात्रै होइन, नेपाली जनता सर्वत्रलाई राजा चाहियो। यो जति गण राजा किन किन होला?
कारण किन? जनताको छोरा नै राजा भइरहेछ अहिले देशमा,
एकछिन मान्नु, कहाँ हुन्छ त्यस्तो राजा भने?
बैमान गरेर लगेको हो राजालाई चाहिँ झुक्क्याएको।
बलि राजा जस्तो चाहिँ दान गर्न सक्ने, त्याग गर्न सक्ने त्यागी राजा भनेकै राजा ज्ञानेन्द्र। यसरी बुझ्नुहोस्। त्यही भएर अहिले जनता जनार्दन अब राजा चाहियो। जनताका नासा जनताले दिएको थियो।
किन जनताको छोरा नै राजा छैन? प्रचण्ड जनताको छोरा, केपी जनताको छोरा,
जनताको छोरा राजा छैन।
जनताको छोरा हो, तर
एकछिनको लागि त सबै राजा बने हुन्छन् नि, सधैँ दलको केपी दलको भएको छ, तर उसको ऊ राजा होइन।
दलको संरक्षणमा हुर्केका यी मतियारहरू हुन्। त्यसकारण यिनीलाई राज्य भूगोलको कुनै पनि चिन्ता छैन।
भूगोलको सबै कुरो उसले त आफू लुटेर खान पाए हुन्छ, जे जे गर्न पाए हुन्छ, त्यति भए पुग्छ, अरू केही
राजा भनेको यस्तो प्रतीक हो, यो देशको भूगोलको संरक्षणका निम्ति
अहिलेसम्म
पनि चाहिएन नेपाललाई।
अहोरात्र खट्ने एउटा होइन,
राजाले कसैलाई केही भनेको छ?
बोलेको छैन।
छ।
एउटा
राजा बाहेक तपाईँको कस्तो व्यक्तित्व तपाईँले चुन्न सक्नुहुन्छ?
धेरै राम्रो कुरो
यही देशमा यी युवा युवती जति विदेश गएका पलायन भएका छन् नि,
राजा जस्तो व्यक्तित्व विकास भएको कुनै पनि यो देशमा जनता छैन,
छैन।
तर हाम्रै देशमा केही इलम चाहिन्छ, विकास चाहिन्छ।
किनभने हरेक दलका गुलाम छन्। त्यसकारण आम राष्ट्रवादी देशभक्त जनतालाई अहिले तपाईँ देख्दै हुनुहुन्छ यहाँ लाखौँको सङ्ख्यामा आम जनसमुदाय राष्ट्रवादी साथीहरू आइसकेका छन्।
कतिजना भित्र हालेर
किनकि यिनीहरूको वितण्डता, यिनीहरूको भ्रष्टाचार गर्ने शैली हेर्नुहोस् न, हिजो अस्ति नै तपाईँले एयरपोर्टमा हेर्नुहोस् कस्तो घटना घटायो। देशको संरक्षण गर्छु भनेर गृहमन्त्री बनेको व्यक्तिले हाम्रा देशका नागरिकलाई बेच्ने एउटा चेन बनाएको छ। त्यसकारण पनि हामीलाई राजा चाहिएको हो।
दोस्रो चेन भएको छ।
दोस्रो कुरा
किनभने एउटा उसले गरी अब शेरबहादुरको बुढीले होइन, एउटा उसले गर्यो गृहमन्त्रीले हाल त्यस्तो नीति, यिनीहरू भ्रष्टाचारीमा डुबिसकेको छ।
यिनीहरू सर भ्रष्टाचारीमा डुबिसकेका छन्, यिनीहरू एकदम यिनीहरूलाई। हजुर, मेरो शुभ नाम लोकबहादुर पौडेल हो, म भद्रपुर झापाबाट आएको हो। यहाँनिर हामीलाई राजा चाहिएको भनेको हाम्रो सुरक्षित हुन्छ, आफ्नो बाउ कहिले पनि पूर्व हुन्नन् होइन, नेपालको बाउ भनेकै राजा हुन्। हामीहरूलाई उहाँदेखि आशा छ। यो अहिले राष्ट्रपतिहरू चाहिँ गुट मात्रै हेर्छन्। अहिले पौडेल, रामचन्द्र पौडेल हुनुहुन्छ, म पनि पौडेलको छोरा, तर मलाई उसको आशीर्वाद चाहिँदैन।
अनुहार हेर्न नि इच्छा छैन, अनुहार हामी एउटै गोत्र हो, हामीलाई अनुहार हेर्न नि इच्छा छैन।
अनुहार हेर्नु पनि छैन, हामी एउटै गोत्र हो, तर पनि हामीहरूलाई राजा चाहिन्छ, एक छतले माया गर्ने चाहिन्छ।
किनभने गलतलाई भारी बोकेर कहिले पनि गाडी हुँदैन।
एक छतभन्दा अरू यो गुटको भागीको एउटालाई लाखा एउटालाई पाखा जनतालाई गर्ने मान्छे चाहिँदैन। हामीलाई एक छतले हेर्ने मान्छे चाहिन्छ। राजाको पालीमा हामीहरू धेरै सुखले बाटो घाटो सबै हामी खुल्ला हिँड्न पाएका थियौँ। धर्म कर्ममा हाम्रो आस्था थियो, राम्रो थियो। अहिले क्रिस्चियन पसाएर पैसा खाएर मान्छेलाई झुक्क्याएर हरेक गरेका छन् सर। यही कारणले हामीलाई राजा चाहियो। राजाले एक छत विचार गर्नुहुन्छ, सबै जनतालाई हामीहरू समान विचार गर्नुहुन्छ।
समान कुनै व्यक्तिको राजा हुँदैनन्, राजा सबैको साझा पार्टीको नै राजा।
हामी त समान, कुनै व्यक्तिको राजा हुँदैनन्। हामीहरू कुनै आशाले आएको होइन, लिएको
सुन्नुहोस्, यहाँ राजा भनेर नाम किन लिएको त? उहाँ विष्णु अवतार हो। त्याग गर्न सक्ने जनताका नासो जनतालाई दिएको छ। सुन्नुहोस्, अब जनताले अब नासो लिन पर्यो भनेर जनता जनार्दन भनेपछि राजा आउनुहुन्छ।
तँलाई थुन्छु होइन।
यो व्यवस्थालाई सबै चाहिँ पखालेर जनताको लागि केही हुन्छ। ल।
सर, हामीहरूलाई सर
हेर्नुहोस्, म भन्छु राजा किन चाहियो भन्ने कुरो चाहिँ हो कि म चाहिँ हो कि मैले 17 सालदेखि चाहिँ के भइरहेको सबै मलाई थाहा छ, बुझ्नु भएन।
किन चाहियो राजा?
17 सालमा राजाले चाहिँ जुन लिइबक्स्यो नि शासन होइन, त्यस बेला पनि त्योभन्दा अगाडि विभिन्न दलहरू होइन, हामी कहाँ चाहिँ 60 सालमा प्रजातन्त्र आयो, तर चाहिँ के भयो त हाम्रो चाहिँ संसदीय दल चाहिँ कहिले बन्यो त 14-15 सालमा बनेको हो कि चुनाव भइसकेपछि। अनि के भयो भने यो दलहरू चाहिँ खिचौला अहिले जस्तो छ नि, दलहरूको चाहिँ जहिले पनि झगडा हुने होइन। अनि राजाले के गरिबस्यो भने सबै सत्ता चाहिँ आफ्नो हातमा लिइबस्यो ऊ बेलामा। अनि मैले ऊ बेलामा भनेको याद छ, यो हाम्रो देशको चाहिँ माटो तथा हावापानी सुहाउनु भएन बहुदल भनेको थियो महेन्द्र सरकारले। हेर्नुहोस् त अहिले साँच्चैकै भइरहेको छ हो कि होइन? ऊ बेलामा भनिबसिसकेको। अनि हाम्रो माटो तथा हावापानी सुहाउनु भनेको चाहिँ पञ्चायती व्यवस्था भनेर ल्याइबस्यो। हेर्नुहोस् त, म पञ्चायत व्यवस्थामै हुर्केको, कुनै निरङ्कुशता भने केही पनि थिएन।
हुर्केको मान्छे थिएन,
यो अहिलेका चाहिँ जति पनि पार्टीका छ नि झोलेहरू हो, बुझ्नु भएन,
शान्ति सुरक्षा भएन,
शान्ति के पनि छैन, शान्ति सुरक्षा छैन, जनतालाई लुट्या छ।
शान्ति क्षेत्र भएन,
हेर्नुहोस्, तपाईँलाई यति भन्छु, राजाले कहिले पनि जनताले लुट्दैन। राजा जस्तो चाहिँ देश प्यारो कसैलाई पनि हुँदैन। राजा भनेको जनता र देशको प्यारो हुन्छ, बुझ्नु भएन। यो चाहिँ जब चाहिँ 46 साल आयो, बहुदल आयो, 46 सालसम्म राम्रो थियो हाम्रो विकास चाहिँ एकदम माथि गइराखेको, बुझ्नु भएन।
एकदमै हो।
46 सालपछि के गर्यो, यो आयो नि, यो चाहिँ झोलेहरू बाहिर चाहिँ चिया होइन, झोलेहरू अनि चिया खुवाऊ पान खुवाऊ भने चाहिँ, अनि यो नेताहरू कस्तो नेताहरू तपाईँलाई भन्छु अघि, जति पनि यो काङ्ग्रेस कम्युनिस्ट नेताहरू छ नि, ठुलो ठुलो नेता बाहेक अरू सबै चाहिँ अरूसँग ठगेर खाने, अनि यिनीहरू बेरोजगारी होइन, पढेर चाहिँ जागिर खान नसकेका चाहिँ सबै पार्टीमा लागेको हो, बुझ्नु भएन।
झोले सबै राष्ट्र लुटेर खाने चोरहरू, राष्ट्र लुटेर खाने चोरहरू, देशका गरिब जनताहरूलाई सिटामोल छैन।
अब 46 साल।
सामयिक परिस्थितिलाई मध्यनजर गर्दा हिजोको दिनमा जनतालाई राजा र देशको विरुद्धमा भड्काएर गणतन्त्र धोकाको तरिकाबाट चाहिँ ढोका गरेर चाहिँ गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता गरियो। जुन दिनबाट बौद्ध ल्याएपछि नैतिक शिक्षा र संस्कृत हाम्रो पाठ्यक्रमबाट हटाइयो, अङ्ग्रेजी विषयलाई अनिवार्य गरियो, त्यो दिनबाट नेपालीहरूको अस्तित्व मेटाउने क्रमको सुरु भयो। यसैले गर्दा अब नेपालमा माटो सुहाउँदो हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, वैधानिक संवैधानिक राजतन्त्र, पृथ्वी पथ अवलम्बन गर्नुपर्छ, संहिता खारेज गर्नुपर्छ। त्यसै कारणले आजको यो परिवर्तनको आवश्यकता हो। हामीले यो देशलाई स्वतन्त्र र स्वाभिमान बनाउनका लागि महेन्द्र पथलाई पनि हामीले अनुसरण गर्नुपर्छ। हिजो बनेका उद्योग कल कारखाना यिनीहरूले निजीकरण र बेच्ने काम गरे, त्यसपछिबाट यिनीहरूले मानव बेचबिखनको उद्योग धन्दा खोले। यसरी आज एउटा लासले छोराछोरी कुर्नु परेको छ। यो अवस्थाको परिवर्तन खोजेको होइन नेपाली जनताले। त्यसकारणले नेपाली भूभाग बाँझो छ, त्यसलाई कृषियोग्य बनाउनुपर्छ। उद्योग कल कारखाना खोलेर वैदेशिक रोजगारमा गएका दक्ष एउटा प्राविधिकहरूलाई नेपालमा एउटा चाहिँ उद्योग सञ्चालन गर्ने जिम्मेवारी दिँदै नेपालमा एउटा आर्थिक क्रान्ति गराउनुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र आजको आवश्यकता हो, यो ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद सर। नमस्कार।
नमस्ते।
आजको विशेष भन्नुहोस् न।
यो राष्ट्रभक्त धार्मिक आन्दोलन,
राष्ट्रभक्त धार्मिक आन्दोलन।
धार्मिक आन्दोलन दुई लाइनमा क्लियर। राष्ट्रभक्त धार्मिक आन्दोलन, दलाल र विदेशी वाद र विचारको विरुद्धमा स्वदेशी आन्दोलन, यही हो।
आजको बाफ्रे, हजुरको स्लोगन त एकदमै मिठो लाग्यो, मान्छे मिठो है, मान्छे राम्रो है।
होइन
अनि अर्को पनि स्लोगन यसो भनिदिनु न।
हो नि त्यही। अब हामीले के अरे जय जय गोरख जय जय काली हिन्दू राष्ट्र यसैपाली भन्छौँ। हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ भन्छौँ। जाग नेपाली जाग हिन्दू राष्ट्र माग भन्छौँ।
बस बस,
त्यो घर घरमा बसेर लाचार भएर आफ्नो स्वाभिमान बिर्सेर बसेका नागरिकहरूलाई हामीले जगाउँदैछौँ। जागेका नागरिकहरू यति धेरै आउन थाल्नु भएको छ।
हजुर हजुर।
त्यही भएर यिनै निरन्तर अभियानहरू चलिरहन्छन् जहिलेसम्म स्वदेशी नेपाली नागरिकहरू राज्य सत्तामा जाँदैनन्, धर्मसत्ताको जित हुँदैन, स्वदेशीहरूको जित हुँदैन, तहिलेसम्म निरन्तर रहिरहन्छ यो आन्दोलन।
आज 15 गते नै चुज्नु भएको कारण चाहिँ के हो त? यो गणतन्त्र यो
होइन, हामीले अब तयारीको लागि 15 गते भने हो, गणतन्त्र थापाएर भने होइन। हामीले पहिले कार्यक्रम घोषणा गरे हो, त्यो दिन परेछ।
जुदाउनु भएको जस्तो लाग्यो।
होइन, त्यो दिन परेछ, तर हामी गणतन्त्रै मान्दैनौँ। त्यो 15 गते चाहिँ गणतन्त्रलाई किन दाइजो दिनु नि? यो सधैँ आउने 15 त हो होला, त्यो विदेशी वाद विचार मान्नेहरूको लागि होला, हाम्रो लागि होइन।
आज त विशेष गणतन्त्र दिवस हो नि त।
धर्म नमान्ने कुनै पनि तन्त्र हुँदैन।
आजको
गणतन्त्र भनेको पनि गणेशको पालामा चलेको गणराज्यहरू हाम्रा पुर्खाहरूले चलाएको व्यवस्था हो। जनताले शासक नछानेको व्यवस्था गणतन्त्र हुँदैन। दलतन्त्रलाई जुन गणतन्त्र भनेर धोका दिएका छन्, म चुनौती दिन्छु, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र हाम्रा पुर्खाहरूले प्रयोग गरेका व्यवस्था हुन्। आएर बौद्धिक बहस गरौँ। अहिलेको तन्त्र नेपालमा भएको तन्त्र गणतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यो पनि भ्रष्टाचारीहरूको दलतन्त्र हो।
यो अवस्था व्यवस्था परिवर्तन हुन्छ त?
हुन्छ, हामीले गरेपछि नभएर कसले गर्ने? नेपाली जनताले चाहेको व्यवस्था नेपाली जनताले चाहेअनुसार परिवर्तन गर्न सक्छन्, हुन्छ, हुन पनि पर्छ।
हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ।
हुनै पर्छ।
के हुनुपर्छ ल भन्नु?
हामीलाई राजा आउनै पर्छ, धर्म हाम्रो हिन्दू धर्म थापना हुनै पर्छ।
भनेपछि आज 15 गते राजा आउँछ, घोषणा हुन्छ,
राजा आउँछ होइन, आउनुहुन्छ,
आज आउनुहुन्छ।
राजा आउनुहुन्छ।
राजा आउनुहुन्छ, हामीले ल्याउँछौँ। शास्त्रमा राजा छ, राजा बिनाको देश त्यो खोक्रो हो, त्यो टुर हो, त्यसैले राजा आउनुपर्छ, हामी ल्याउँछौँ।
अब हामी यति सानो सङ्ख्यामा राजा ल्याउनुपर्छ भनेर त्यो भन्दै गर्दा
यो सानो सङ्ख्या होइन नि, यो त झिल्को मात्रै हो। हामीले त अब आगो बाल्नको लागि यो प्रचण्ड गरिमा चाहिँ हामी तयार छौँ। यो त झिल्को मात्रै देखाउँछ।
आगो कहिले बाल्छ?
हामी अब सुरु भइसक्यो, आजको मितिबाट सुरु भइसक्यो।
आगो कहिले बाल्छ?
हामीले चाहिँ पहिला शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। उग्र हुन पर्ने तयार छौँ। गोलीमा देशको लागि छातीमा गोली खान पनि तयार छौँ, तर पछि हट्नेवाला हामी छैनौँ।
तपाईँ
यो गणतन्त्र फाल्छौँ हामी चाहिँ,
जस्तो युवाहरू नै देशको लागि आवश्यक छ।
आवश्यक छ, हुनु नै पर्छ। यो देश पिण्ड खाने बुढाहरूले चलाइरहेका छन्। ती पिण्ड खाने बुढाहरूलाई नफालेसम्म देशको अवस्था र व्यवस्था व्यवस्था बदल्न सकिँदैन। त्यसैले यो देशको अवस्था र व्यवस्थालाई फालेर राज संस्था स्थापना गरेर देशमा शान्ति, सुरक्षा, अमन चैन काम गर्नको लागि मियो आउनु नै पर्छ। हस् त, जय नेपाल।
हस्, धन्यवाद।
एवं हामी चाहिँ आज दुखी नेपाली जनताहरू हौँ र आज जेठ 15 गतेको दिन हामी राष्ट्रवादी युवाहरू चाहिँ काठमाडौँ केन्द्रित यस आन्दोलनमा, यो महाआन्दोलन, जुन आन्दोलनले यो भ्रष्ट शासकहरूको सातो खानेछ, जुन आन्दोलनले यी भ्रष्ट नालायकहरूले देशमा लादेको गणतन्त्रको नाममा यो भ्रष्ट तन्त्रलाई जरैदेखि उखालेर फाल्नेछ। आज यो देशमा कति सत्ताहरू आए, कति प्रधानमन्त्रीहरू आउनुभयो, कति राष्ट्रपतिहरू आउनुभयो, तर
त्यो
कपी पेस्ट भनेको चाहिँ कस्तो भनेखेरि बाहिरबाट डिजाइन गरेर मात्र पठाएको।
अब आएर डोनाल्ड ट्रम्पले गर्दाखेरि यिनीहरू डेट एक्सपायर भएको अनि यिनीहरू देश खानलाई मात्रै आएको। अब डोनाल्ड ट्रम्प भनेको अमेरिकाको प्रेसिडेन्टले ठग भनिसकेपछि the end. तपाईँ हामीले यस्तोलाई चाहिँ सरकारमा राखेर बस्नु, आफ्नो मुखमा आफैले थुक्नु। बस। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
हाम्रो मुख्य उद्देश्य भनेको संवैधानिक राजसंस्था कायम गर्ने, हिन्दू राष्ट्र पुनर्बहाली गर्ने, सङ्घीयता खारिजी गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, देश विकासको लागि मोडल तयार गर्ने र जति पनि अहिलेसम्म यो लुटेका छन् नि यिनीहरूको हिसाब किताब चुक्ता गर्ने आन्दोलन हो। तर यो वारको पार आन्दोलन हो। कति दिन लाग्छ थाहा छैन, तर पार लगाएरै मात्रै छोड्ने हो।
हस्, धन्यवाद।
व्यवस्था आज राष्ट्र, जनता र धर्म बेचेर खाने व्यवस्थाले अलिकति मानवता नभएको हुँदा यिनीहरूले नेपाली र नेपालको काम गर्न सकेनन्। नागरिकता नेपालको, नागरिक नेपालको, तर काम गर्ने आत्मा चाहिँ विदेशी। विदेशीले आज 2046 सालदेखि 82 सालसम्म 36 वर्ष दुनियाँ देश र जनताको विरुद्ध राजनीति गरेका छन्। नेपाली जनता घाँटी घाँटी आएर अड्केको अवस्था छ। यो आन्दोलन भनेको यिनीहरूलाई लखेट्ने आन्दोलन, यिनीहरू दुई तिहाईको दम्म देखाएर जनतालाई शासन गरेर शोषण गरिरहेका छन्। यो अन्त्य हुनुपर्छ। नेपाली जनताको चेतना आउनै पर्छ।
गर्नको लागि यो देशमा यो गणतन्त्रलाई फाल्नको लागि आज गणतन्त्र दिवस भन्थ्यो, हाम्रो चाहिँ यो गणतन्त्र होइन, हामी अब राजतन्त्र ल्याएर यो देशमा चाहिँ हामी पुनः राजालाई सिंहासनमा राखेर अब दिनोदिन हामी आन्दोलन गर्न पऱ्यो भने हामी यसमा चाहिँ आन्दोलनमा आएको छौँ।
धन्यवाद भाउ।
आज के हुँदैछ दाइ? यो
यही गण अवस्था र व्यवस्था बदल्नको लागि जनता सडकमा आइराखेको छ।
अवस्था र व्यवस्था परिवर्तन हुन्छ?
हुन्छ। आज हाम्रो प्रधानमन्त्रीज्यूले उपत्यका क्याप्चर गर्छु भन्थ्यो, देखिहाल्नु भयो नि उपत्यका कसले क्याप्चर गर्यो। यो उपत्यका कसैको श्रीमतीले ल्याएको दाइजो होइन, यो उपत्यका नेपाली जनताको हो। यो कुरा प्रमाणित भएको छ।
यो कहिलेसम्म हुन्छ यो अवस्था व्यवस्था?
अनि लाग्ला टाइममा त्यसमा त अहिले नै हुन्छ म भन्दैन, तर चाँडै हुन्छ। यदि सरकारले अहिले पनि सुध्रेन भनेदेखि भाग्ने मौका पनि पाउँदैन।
राष्ट्रवादी गणतन्त्रको आयु सिद्धियो। पुरै एकदमै। रन्डीको छोरा, रान्डीको छोराको पुत्र। ल बजाऊ।
राजा चाहियो, राजा,
के चाहियो, के चाहियो?
राजा ल्याऊ, देश बचाऊ।
समाप्ति कार्यक्रम हो आज। हिन्दू अधिराज्य राज संस्थाको पुनः बहालीको कार्यक्रम हो, पुनर्जीवीको कार्यक्रम हो आज।
आज गणतन्त्र समाप्ति हुन्छ भन्नुभयो, कसरी भन्नुहुन्छ भन्नुहोस्?
गणतन्त्र समाप्ति हो। केपी ओली प्रधानमन्त्रीले, प्रचण्डले, शेरबहादुरले के गर्न खोज्नुभयो? उहाँले आज कार्यक्रममा के को लागि कार्यक्रम, के को लागि कार्यक्रम? व्यक्तिको प्रधानमन्त्री उहाँ, पार्टीको प्रधानमन्त्री हो कि देशको प्रधानमन्त्री हो? उहाँको जुन अहिंसक बोली, नपुंसक बोली, 15 गते चैतको बोली के थियो? काठमाडौँ एमाले कब्जामा हो, एमालेको प्रधानमन्त्री हो मात्रै कि देशको प्रधानमन्त्री हो? त्यही भएर उहाँहरूले पुरै आँतिसक्नुभयो, गलिसक्नुभएको छ। उहाँको भ्रष्ट व्यवस्था, भ्रष्ट सरकार, भ्रष्ट नेतृत्व सबै गलिसक्नुभएको छ। त्यही भएर अब हिन्दू राज्य र राज संस्था बाहेक विकल्प छैन।
हस्, धन्यवाद।
धन्यवाद।
छैनन् है नेताहरू आइपुगेका छैनन्? सबै त नेतै छन्। ल बालाई बोलाउनुहुन्छ?
बोल्छु नि, किन भन्नु?
ल बाबा यता ए राजा,